आज यो 15औँ नगरसभाको अधिवेशनमा मलाई पनि न्यौता दिनुभएकोमा म धन्यवाद दिँदै नगर प्रमुख वीरेन्द्र भट्टज्यूबाट प्रस्तुत भएको जुन यो नीति तथा कार्यक्रम छ आगामी वर्षको, त्यसको मैले पनि सरस्वती हेरेको थिएँ। पछि उहाँले पढ्दै जाँदा पनि त्यसलाई फेरि रिपिट गर्दाखेरि मलाई चाहिँ यो सकारात्मकै लागेको छ। हुन त मान्छेले त्यो पुरानो भनाइ हाम्रो मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भन्छ, हरेक मान्छेको सोच फरक हुन्छ, हरेक ठाउँको धाराको मूलको पानीको स्वाद अथवा त्यसको क्वालिटी गुण फरक हुन्छ भन्ने हाम्रो पुरानो भनाइ पनि छ। पहिला कुरा पोजिटिभबाट सुरु गरौँ। पोजिटिभ मैले के देखेँ भन्दाखेरि जुन यहाँ वित्तीय यो नगरपालिकामा जुन आम्दानीको रकम छ त्यो गत वर्ष अनुमान गरिएको जति पनि आम्दानीको यति यति हामी यो स्रोतबाट हामीलाई रकम प्राप्त हुनेछ र त्यसलाई यसरी खर्च गर्नेछौँ भनेर जुन भनिएको थियो, त्यसमा चाहिँ 86% जुन आम्दानी साइडमा छ त्यो पुरा भएको देखियो। केन्द्रीय सरकारको अस्ति भर्खरै सङ्घीय सरकारको बजेट प्रस्तुत भएको छ, तपाईँहरूले ध्यान दिएको हो भने 3 महिना अगाडि नै चैतको महिनामा यो विष्णु पौडेलजीले पुरानो बजेटलाई करिब 10%ले घटाएर फेरि नयाँ अनुमान गर्नुभयो, त्यो पनि आएन भनेर अस्तिको भाषणमा उहाँले बजेट भाषणमा आएको छ। सङ्घीय सरकारको जुन पुँजीगत खर्च अहिलेसम्म अस्ति 9 महिनाको अवधिसम्म 50% पनि टार्गेट अनुसार भएको थिएन। यहाँ चाहिँ अलिकति मैले के देखेँ भन्दाखेरि समग्रमा अब कति भौतिक प्रगति भयो भन्ने चाहिँ अलिकति मैले जोड्न सकिनँ, त्यहाँ एउटामा मिसाएर लेखिएको छ। जब आम्दानी 86% भएको हो भने खर्च पनि त्यो पैसा चाहिँ त्यही पैसा खर्च हुने हो। तपाईँसँग स्रोत भयो, स्रोत भएपछि त्यो खर्च पनि गर्न सक्नुहुन्छ। कुनै समस्या पनि यहाँ स्थानीय सरकारसँग केन्द्र सरकारको जस्तो खर्च गर्ने समस्याहरू हुँदैन। हामीले जति पनि योजनाहरू देखेका छौँ निर्माण व्यवसायबाट विभिन्न कारणहरू प्रक्रिया नमिलेर या उसले लापरवाही गरेर ढिलासुस्ती भएको हामीले देखिराखेका छौँ। तर सानो सानो योजनाहरू यहाँ त नगरमा त सानो हुन्छ बढी जसो, ठुला योजनाहरू त केन्द्र र प्रदेश सरकारबाट आइरहेको हुन्छ। त्यसैले सानो सानो योजनाहरूमा रकम विनियोजन गरिने हुँदा पक्कै पनि हाम्रो नगरले यसमा प्रगति गरेको छ। त्यो 86% नभए पनि 80% त हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अब यो विरोध भनेको यस्तो राजनीतिको कारणबाट जन्मिएको यो सरकार हो, राजनीतिको आधार राजनीति हो, तर विकासको मञ्च हो यो। यो सभा विकासको सभा हो। क्रिएट कहाँबाट यो जन्मियो, कहाँबाट? राजनीतिको माध्यमबाट जन्मियो। यसमा अनि राजनीतिक सोच, राजनीतिको विश्लेषण, आफ्नो पार्टीको केन्द्रीय धारणा, आफ्ना पार्टीका चाहिने कार्यक्रम नीति, केन्द्रमा चाहिने के सोचेको छ। हुन त अहिले केन्द्रमा एक किसिमको गठबन्धन छ, गोदावरी नगरपालिकामा गठबन्धन व्यवहारमा देखिँदैन। यहाँ त्यो गठबन्धनको नीति सिति के पनि मिलिराखेको मैले देखिरहेको छैन। आजको यस सभामा जुन किसिमका कुराहरू आए त्यसमा गठबन्धन काठमाडौँमा चाहिँ काङ्ग्रेसलाई समस्या छ, यो नगरमा चाहिँ एमालेलाई समस्या देख्यो भने त्यो किसिमको धारणाहरू, त्यो किसिमको व्यवहारहरू भइरहेको छ। हामी चाहिँ गठबन्धनप्रति को इमान्दार छौँ को छैनौँ हामीले समीक्षा गर्नुपर्ने पर्छ जस्तो मलाई लाग्छ। अब विरोध गर्यो अथवा आलोचना गर्यो भन्दैमा सबै चिज खराबै हो भन्ने पनि हुँदैन। यहाँ सुन्यौँ आलोचनाको हिसाबले जति करिब 16 मिनट जति यहाँ मन्तव्य आयो, त्यो सुन्दाखेरि यो एक वर्ष दुई वर्षमा 2.5-2.5 वर्षको दौरानमा वीरेन्द्र भट्टको नेतृत्वमा जुन यो नगरपालिका बनेको छ, कार्य समिति बनेको छ, त्यसले केही पनि काम गरेन भन्ने पनि बुझ्ने खालको कुराहरू आयो। अब केही पनि गरेको छैन भने त यस्तो यो भौतिक प्रगति हुनु नपर्ने हो। त्यो चाहिँ वक्तव्यमा मन्तव्यमा आए तापनि हामीले पत्याउने अवस्था छैन। म चाहिँ पत्याउँदिनँ, किनभने म हुन त सीमित वडामा केही एक दुईवटा वडामा मात्रै मैले देखेको छु, हिँडेको छु। मेयर साहब र केही दुई चारजना मेरो खास गरी 4 नम्बरको वडा हो, 4 नम्बरमा म हरेक कार्यक्रममा समावेश हुन्छु, उहाँहरू मैले एकदमै सक्रिय देख्छु। सानो कार्यक्रम मैले सानो सानो भने 30 मिटर 40 मिटरका पिच बाँकी छन्, 50 मिटरका ग्राभलका कामहरू बाँकी छन्। हिजोको दिनमा उमेर अनुसार पनि हामी हिजोको दिनमा धनगढीमा कतिपय मान्छे पैदल जान्थ्यो 5-6 घन्टा लाग्थ्यो यहाँबाट, कतिपय मान्छे त्यस्तै सरदारजीको बस आयो बसमा चढ्यो, कतिपय मान्छे बैलगाडा चढेर गए। त्यो अवस्थाबाट आज हामी 1 किलोमिटर पनि हामी हिँड्दैनौँ, किनभने हाम्रा दैलोमा मोटरहरू छन्। त्यो अहिलेको तिन खुट्टावाला त्यो अटो छ, ब्याट्रीले चल्ने, पेट्रोलले चल्ने आइसकेको छ। ती अटोहरू अब खाल्डो खुल्डीमा चल्दैन। हिजोका बैलगाडा चल्थे, तिनीहरू चल्दैन। त्यही भएर हामीलाई ग्राभलको पनि आवश्यकता छ। मेयर साहबले यो वीरेन्द्र भट्टजीले ग्राभलको माग अब कसैले मागेको छैन भने भेट्यो हो, मागेर जसले निवेदन दिएको छ उहाँको चाहिँ त्यो बानी राम्रो भन्नु कि नराम्रो भन्नु, कहाँ हो म त हेर्न जान्छु भनेर हेरिदिनुहुन्छ 20 मिटर पनि। अब हामीले आफ्नो खेतमा काहीँ पर्सनल युज गर्ने हो कि भनेर पनि, काहीँ दुरुपयोग हुने हो कि भनेर पनि हेरेको होला। सानो सानो पनि हेरेर मेरो वडामा त उहाँ चाहिँ मैले देखेको 3-4 पल्ट आउनु भएको छ। अरू बेला पनि म काठमाडौँ भएको बेला पनि जानुभएको फोटोहरू सामाजिक सञ्जालबाट देखेको छु। उहाँले आफै सक्रिय भएर गरिदिनुहुन्छ। अब कहिलेकाहीँ एक वर्ष अगाडि भनेको काम पनि भएको छैन, गर्छु भनेर पनि। जस्तै बिजुलीको पोल, मेरो बिजुलीको पोल 7 वर्षदेखि बाँस छ, बाँसमा हामीले बत्ती ल्याएको छौँ, त्यो त सक्नु भएको छैन है। उहाँले सबै गर्यो म भन्दिनँ, बाँसको पोल विस्थापित गर्नु सक्नु भएको छैन, मलाई बाँसको पोल चाहिने हो अर्को साल मेरा टोलमा, त्यसरी माग गर्नु सक्छ। अब ती कसको कसको कार्यक्षेत्र पर्छ, सक्नु भएन भने सक्नु भएन। अर्को कुरा, त्यो विरोधले चाहिँ राम्रो पनि गर्छ, किनभने भन्दाखेरि एउटा विरोधको राम्रो त यो कति लाख खर्च गर्यो नगरसभा गर्नलाई भनेको त यहाँ हाम्रो ठकुरलाई दिन्छ, यो त निःशुल्क हो भनेर घोषणा गरिदिनु भयो अघि। अब आज यो खाजामा 150-200 बत्ती लाग्यो होला, यही खर्च देखेँ, अब यो हलको भाडा त निःशुल्क गरिहाल्नु भयो। र यसले के यो आलोचनाले तपाईँलाई के पाठ दिन्छ भने तनावमा जग्गा छ, त्यो नगरपालिकाको भवनको माथि एउटा सुविधा सम्पन्न हल बनाउनु पर्ने, 12वटै वडा अध्यक्षलाई साथी राखेर सबै कार्यपालिकालाई साथी राखेर एउटा सुविधा सम्पन्न हल, राम्रो हल, गरमीको ठाउँ हो, एसी नचाहि नहुने भइसक्यो हामीलाई। हामी साधारण परिवारका मान्छेलाई पनि अहिले ठाउँ ठाउँमा ओहो एसी छैन भन्ने होटलमा भात खाने ठाउँमा एसी चाहिने यस्तो अवस्था भइसक्यो। के भयो, त्यो बानी बिग्रियो। अब त्यो कारणले हल बनाउने तपाईँलाई एउटा यसले बाटो खोल्नुपर्छ। अब स्रोतको कुरा तपाईँ जान्नुहोस्, केन्द्र सरकारले दिने भए त्यहाँ माग्नु पऱ्यो, प्रदेशले दिने भए त्यहाँ माग्नु पऱ्यो, आफ्नो साधन स्रोतले हुने हो भने त्यहाँ गर्नु पऱ्यो। अर्को कुरा मैले देखेको, अब धेरै देखेर पनि यहाँ लामो लामो पनि हुन्छ, अन्तिम अन्तिमतिर पनि आइसकेको छ। यो नगरसभाले गत वर्षको नीति कार्यक्रम र बजेटलाई आफैले तपाईँहरूले बनाएको बजेट हो, आफैले बनाएको नीति कार्यक्रम हो, त्यसको समीक्षा अब हामीले सरस्वती एकछिन 15 मिनट 10 मिनट 1-2 घन्टाको सेसनमा केही गर्न सक्दैनौँ। समीक्षा आफै गर्ने हो, कहाँ कहाँ हामी चुक्यौँ, कहाँ चाहिँ हामीले रकम नलगाए पनि हुन्थ्यो, त्यो रकम खेर गयो कि, अथवा कहाँ गर्न सकिएन, कतै राजनीतिक पूर्वाग्रहबाट हामी पूर्वाग्रही भएर कतै कसैलाई साँच्चीकै विकास गर्नुपर्ने, साँच्चीकै सम्बोधन गर्नुपर्ने मागहरू पनि सम्बोधन भएन कि भन्ने चाहिँ पनि प्रश्नहरू गर्नुपर्छ। चुनावको दृष्टि मात्र होइन, चुनाव त 2-3 वर्ष अझै टाढा छ। त्यसैले अहिले खास गरी यो वर्ष त विकासकै वर्ष हो। अहिले सबैलाई एउटा समान दृष्टिकोणले हेर्न प्रयत्न गर्नुभयो भने तपाईँले धेरै गर्न सक्नुहुन्छ। तपाईँको टिम पनि यसमा दुईटा पार्टीको संरचना भए तापनि तपाईँहरूको टिम मिलेको छ भन्ने मैले देखेको छु।